डबल झुम्का, हातमा मोबाइल झुम्का। अरे भाइ, तिमी किन यहाँ टोलाएर बसेको? अरे भाइ, छोरी पनि साथमा दुःख छौ, निराश पनि छौ, के भयो तिमीलाई?
के गर्ने दाजु, अर्काको देखेर परदेश आइयो, 100 11 3ले ब्याज काटेर आइयो। परदेश आएको अब 2 महिनामै कामबाट निकालिदियो साउले, पैसा कमाइ पनि भएन, काम पनि पाएको छैन। के गर्नु दाजु, खानालाई पनि पैसा छैन मलाई त। यहाँ घरतिरबाट फोन आउँछ, खालि पैसा पठाइदेऊ पैसा पठाइदेऊ, खाना खाइस् कि नै कसैले सोध्दैन दाजु। अब के गर्ने, बालबच्चालाई टुहुरो पार्न मन त थिएन दाजु, अब के गर्नु, मर्नै मन लाग्छ दाजु मलाई त। फर्केर जाउँ कसरी जाउँ, त्यत्रो ऋण तिर्न बाँकी छ। अब गाउँ समाजमा के भन्ला, अब तपाईँ आफै भन्नु दाजु, म नमरेर के गरौँ त?
सबै उपाय भनेको भाइ मर्नु मात्रै होइन। अब पल्लो घरको त्यो रामे हेर त मऱ्यो नि बिचरा, तिनी बालबच्चाहरू अहिले टुहुरा भएको छन्, गाउँलेले समाजले कुरा काटिरहेछ, कामै गर्नु नसकेर मऱ्यो भनेर। मरेर त्यसले के पायो? मरेर मात्रै ठुलो कुरो होइन। मान्छेलाई समाजलाई जति दुःख पाए पनि कति सङ्घर्ष गरेर आएको ठाउँमा कमाउन आएको परदेश, हामी जसरी भए पनि पैसा कमाउनु पर्छ, गाउँघरमा गएर छाती फुलाएर बस्नुपर्छ। तिमी आफै भन त ल, तिमी मरेर तिम्रो लास रातो बाकसमा नेपाल जाँदाखेरि तिम्रा बा आमा छोरा छोरी बुढी तिनको मन कस्तो होला?
के गर्नु दाइ, घर परिवार बालबच्चाको बारेमा नसोचे त होइन नि मैले। अब के गर्नु दाइ, फर्केर जानै मन लाग्छ छैन मलाई त। मेरो मन त साह्रै कमजोर भइसक्यो दाइ, तनावै तनाव छ, अब के गर्ने?
तिमी हरेस नखाऊ भाइ, काम छैन भोलि पाइन्छ, पैसा छैन भोलि कमाउन सकिन्छ, मान्छे जिउ छ त सबै छ है। मेरो पनि त्यस्तै दुःख सङ्घर्ष गरेर आइयो, अहिले म त्यो ठाउँमा छु। मलाई पनि तिम्रो जस्तो नभएको होइन, धेरै सङ्घर्ष गर्नु पर्यो। त्यति सङ्घर्ष गर्दा बाबुजू पनि म अहिले सकुशल छु, काम गरिरहेको छु। त्यसमा टेन्सन लिने होइन। मैले पनि कति 2-3 ठाउँ काम छोडेँ, मलाई पनि तनाव भएको थियो, पैसा थिएन, खाने खल्तीमा गाडी चढ्ने पैसा थिएन, तैपनि मैले सङ्घर्ष गर्दा गर्दा अहिले काम पाएको छु, राम्रो पाएको छु, गरिरहेको छु। त्यसमा हरेस खानुहुन्न भाइ, एक दिन अवश्य सोचेको काम पुरा हुन्छ। त्यस्तो निराश नहौ भाइ है, म छु तिम्रो दाइ, अरू नभए पनि गाउँको छु। मैले तिमीलाई के सहयोग गर्नुपर्छ म गर्छु। तिमी पनि तिमीलाई त्यस्तो टेन्सन भयो भने ब्याट मलाई फोन हानिहाल, कुरा गरौँला, घरतिर कुरा गर, आफ्नो मनलाई त्यतातिर नेगेटिभतिर थिङ्किङ नगर होइन, सोच राम्रो राम्रो सोच, फिलिङ्स राम्रो गर। बरु दुई भाइ मिलेर काम खोजौँ, काम गरौँ। मान्छे बिजी भयो भने त नेगेटिभ फिल आउँदैन। त्यो भएर त्यस्तो भयो भने मलाई फोन गर, म आउँछु भाइ, मेरो कोठामा आऊ, खाम्ला, केही पऱ्यो भने भन, दाइ छ, म सहयोग गर्छु। त्यसमा तिमी हरेस नखाऊ। अनि तिम्रो बालबच्चा तिमी घर फर्केर सकुशल फर्केर जाँदा कति खुसी होला, बाबा आयो बाबा आयो, छोराछोरी रमाउलान्, श्रीमती आउनुभयो स्वामी आउनुभयो भनेर कति रमाउलान्, कति खुसी होलान्, बाउ आमा छोरो आयो फर्केर, पैसा नभए पनि छोरो त आयो नि सकुशल, कति खुसी हुनुहोला। त्यो सम्झ त एकचोटि भाइ। हेर भाइ, एक वर्षसम्म तिमी सङ्घर्ष गर, त्यति पनि भएन, या बालबच्चालाई तिमीले एक वर्षसम्म देऊ, त्यति पनि भएन र तिमीलाई मर्ने इच्छा जाग्यो भने म तिमीलाई कुनै कुरामा रोकछेक गर्ने छैन, तिमी आफ्नो तरिकाले जाने। अँ भाइ, अब के भयो, बत्ती बल्यो कि नै त अब?
अँ दाइ, तपाईँले यत्रो कुरा सुनाउनु भयो, मलाई पनि अहिले ती बालबच्चाहरूको माया लाग्न थाल्यो दाइ। अब म मरेर त जाम्ला, बिचरा ती बालबच्चाहरू झन् टुहुरा होलान्।
हो
अब तिनको लागि सोध्छु दाइ, अब तपाईँले पनि सहयोग गर्छु भन्नुभएको छ, अब साथीहरूलाई पनि गुहार माग्छु, अब दाइले सहयोग गर्नु पऱ्यो मलाई सङ्घ संस्थासम्म पुर्याइदिन। अनि जे जस्तो हुन्छ दाइ, अब म पनि नयाँ जीवन सुरु गर्छु दाइ। अब बालबच्चाको लागि भए पनि म बाँच्छु दाइ।
हो भाइ,
अब
हो बल्ल तिम्रो भैँटोमा दिमागमा अहिले बत्ती बलेछ। हो यस्तो सोच न, अनि बल्ल गर्न सकिन्छ, हो पाउँछ। त्यही भएर बालबच्चा सम्झिने, मैले कसैको लागि गर्नु छ भनेर सम्झ्यो भने हामी अवश्य अगाडि पुग्छौँ भाइ। त्यही भएर हरेस नखाऊ, सङ्घर्ष गर्दै जाऊँ, मिलेर जाऊँ, अवश्य त्यो ठाउँमा हामी जुन ठाउँमा सोचेको हुन्छ त्यो ठाउँमा हामी मजाले मिलेर पुग्न सकिन्छ भाइ। ल भाइ, अब त मैले तिम्रो दिमाग खोल्दै के अरे, अब आज मेरो कोठातिर लागौँ, दिउँला घिची घिची, तिमीलाई यमराजबाट बचाएर ल्याएकै छु के अरे।
हो दाइ हो,
आज हानौला सुतौला छोडिदेऊ, भोलि काम खोजौँला त।
आज दिनुपर्छ दाइ, दुई भाइ मिलेर।
आज दिनुपर्छ। ल ल
के दिनुपर्छ दाइ?
सोचु, कानमा डबल झुम्का, हातमा मोबाइल ठुम्का, यमराजबाट आयो।
झुम्का, हातमा मोबाइल ठुम्का, कान।